ती जेएनजी 76 जनाको रगतको माथि होली खेलेर बन्नुभएको प्रधानमन्त्री, तपाईँले ती बच्चाहरूको माग पुरा गर्न तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन सिडिओ लगायत प्रमुख आइजिपी खापुङजीलाई पनि त्यहाँ ल्याएर बयान लिनुहोस्। बल्ल यी जेएनजी पुस्ताले को माग सम्बोधन हुन्छ, नत्र भने जेएनजी पुस्तालाई समातेर थुनेर तपाईँहरूलाई काहीँ हुने छैन, तपाईँहरूलाई यो घाटा हो, तपाईँहरूले यो बडमाला दिरात पृथ्वीनारायण शाहले भने चाहिँ मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भयो भने चाहिँ तपाईँहरूले यो बच्चाहरूको रगत तपाईँकै नातिले घरबाट तपाईँहरूलाई गाली गर्नेछन्।
हुनुभयो।
शेरबहादुर देउवा, केपी ओली झिँडी 30 वर्ष 30-35 वर्ष रविले चाहिँ के शासन चलायो? रविको कार्यकाल 2 महिना नबित्दै, 2 महिना 3 वर्ष नबित्दैमा रविलाई दिएको यातना तपाईँहरूले बुझ्नु भएको छ। रवि कुन यातनाले बस्यो?
होइन, पार्टीभित्रको कुरा गरेको मैले।
र तपाईँ सुन्नुहोस्, पार्टीभित्रै भए पनि पार्टीभित्र रविलाई यदि रास्वपा सभापति रवि लामिछाने हुनुहुन्थेन भने रविलाई आज यो सरकारले यति कुरो गर्थ्यो। हिजो आऊ बाबु प्रधानमन्त्री खाइदेऊ, तिमीले प्रधानमन्त्री खाइदेऊ, देश तिमीले चलाउनु पर्छ, तिमीहरूलाई जे पनि हामी मर्न तयार छौँ भन्ने उनी राजनीतिक दलहरू होइनन्।
होइन, पाप धुरीबाट कराउँछ भन्दै गर्दाखेरि रास्वपाको पनि त पाप कराउन थालेको जस्तो छ। एकपछि अर्को नेताहरू बाहिरिरहेका छन्, तपाईँकै सभापति भित्र हुनुहुन्छ।
यो रुखमा फल फल्नु छ भने पुराना पात झर्नै पर्छ। उहाँहरू यहाँ तिक्तता मचाएर बस्नुभन्दा उहाँले बेलैमा छुट्नुभयो, सद्बुद्धि हो। चितवनका जनताले त्योभन्दा पनि अत्याधिक मत दिएर दोस्रोपल्ट पनि चुनाव जितेर आउनु भएको सांसद हुनुहुन्छ रवि लामिछाने। यहाँ कसैलाई भैँबाट बिना समानुपातिक कोटाबाट टिपेर लिएर आएर ल हजुर तपाईँ बनिदिनुहोस् भनेर लिएर आएर उहाँले राखिदिनु भएको थियो, उहाँले उहाँहरूको जहेर्ना गरिदिनु भएको थियो र उहाँले ज्वरो जसरी काट्नुभयो त्यो ज्वरोको सद्बुद्धि अरूलाई नकाट्नुहोस् भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि रास्वपाका सभापति रवि लामिछाने ढुङ्गामा लेखेको अक्षर बराबर हो, दोस्रो व्यक्ति कोही हुनै सक्दैन।
हो, हुनै सक्दैन।
किन रास्वपा चलाउने अन्य व्यक्ति छैनन् त्यति सक्षम?
दुई कार्यकाल
जो रवि लामिछाने हुनुहुन्छ उहाँ बाहेक अरू सक्षम हुनुहुन्न कि तपाईँ हुनुहुन्न कि प्रतिस्पर्धामा जानै नसक्ने हो?
यही भिजन र सिजन बेच्ने हो भने त सिजन बेच्नलाई सुन्तला सिजन छ, सुन्तला बेच्न सन्तोष परियारजी उतै जानुभयो होला होइन, सुमनाजी किताब बेच्न जानुभयो होला, महावीर डाक्टर महावीर उनको चाहिँ किताब बेच्न जानुभयो होला, शिक्षा मन्त्री नै बन्छु भन्नुभएको थियो, पाउनु भएन।
तपाईँहरूले त जान्नेलाई छान्ने मात्रै होइन, जान्नेलाई त अति जान्ने भयो भने फाल्ने समेत गर्नुभयो। हेर्नुहोस् त, मुकुल ढकाल त्यसरी नै फालियो, सन्तोष परियार त्यसरी नै फालियो, सुमना श्रेष्ठ त्यसरी नै फालियो, सभापति रवि लामिछानेलाई पनि अति जान्ने भयो, उनलाई पनि फाल्नुपर्छ कि भन्ने चेष्टा पार्टीभित्र छ भन्ने छ।
पार्टी सभापति रवि लामिछानेजी नै हुनुहुन्छ दुई कार्यकालको लागि, यसमा तपाईँहरूले अन्यथा नलिनु होला। र तपाईँहरूले हाम्रो सभापतिले मैले फेरि पनि भने जेएनजी पुस्ताको माग आज जेएनजीले उठाएको माग होइन। सम्पूर्ण युवाहरूलाई म यहीँबाट भन्छु, तपाईँहरू जेएनजी पुस्ताका युवाहरू तपाईँ साथ र सहयोग रवि लामिछानेमाथि नै साथ र सहयोगको भावना प्रकट गर्नुहोला। तपाईँको माग सम्बोधन गर्ने रवि लामिछानेभन्दा कोही हुन सक्दैन। जा कि जा जा भन्नुभयो, त्यहाँका पुलिस प्रशासन सबै भागिसकेपछि उहाँहरूको एजेन्डा यो हो त, रवि लामिछानेलाई जेलभित्रै मार्ने योजना त थिएन कतै, त्यो हामीले शङ्का नगर्ने। अनि हामीले जेलभित्रै मार्ने शङ्का त थिएन, नखुभित्रै मार्ने प्लान त उहाँहरूको थिएन, तत्कालीन सरकारको त्यो त प्लान थिएन।
ए भनेपछि रवि लामिछानेलाई जेलभित्रै मार्न खोज्यो नखुभित्रै।
हामी कार्यकर्ताले त्यो चिज नसोच्ने।
आज रास्वपाका सभापति रवि लामिछानेको पक्षमा निकै सुखद समाचार आउने व्यापक चर्चाको बीचमा आज हामी पार्टी कार्यालयमा रहेका छौँ। के साँच्चीकै जनताले अपेक्षा गरे अनुसारकै सुखद समाचार आउन लागेको हो?
अब सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी पूर्व न्यायाधीश हुँदै गर्दा उहाँले नै बोलेको शब्दलाई सापट लिने हो भने उहाँलाई हिजो एउटा व्यक्ति, निर्दोष व्यक्तिलाई 5-7 ठाउँमा घुमाइन्छ, यो निर्दोष मान्छेलाई यसरी घुमाउनु यो राजनीति प्रतिशोध हो भनेकै उहाँकै मुखारबिन्दुबाट सुनेको हुँदा र अहिले उहाँकै नेतृत्वमा यो सरकार सञ्चालन भइरहेको हुँदा उहाँले नै यसलाई चाहिँ केही विशेष ख्याल र ध्यानपूर्वक सोच्नुहोला र यसको मूल्याङ्कन उहाँले नै गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
अब हस्ताक्षर अभियान पनि तपाईँहरूको सकिसकेको छ, अन्तिम अन्तिम छ। हस्ताक्षरको परिणाम के आयो जनताले यति बेला चाहिरहेका छन्। हस्ताक्षर गरेर हिजोको भनेका जस्तै कति त्यो पेपर चरपटे पसलमा त देखिने होइन भन्ने त्रासकै बिचमा हस्ताक्षरको परिणाम सार्वजनिक गर्नु भएन नि तपाईँहरूले।
हस्ताक्षरको परिणाम लगभग लगभग तपाईँहरूलाई हाम्रो आधिकारिक रूपमा नभए पनि हामी जनताको माझमा हस्ताक्षर यति भयो भन्ने कुरो चाहिँ भयो। तपाईँको यो हस्ताक्षर सार्वजनिक हामी गर्थ्यौँ र यही जेएनजी पुस्ताको आन्दोलनका कारण हामीले यो चाहिँ अहिले तत्कालै जनमतको आधार जति रास्वपामा उर्लिँदो छ र त्यो चाहिँ हामीले मोटामोटी गरिसके थाहा भइसकेको छ। जनतालाई पनि प्रत्यक्ष गाउँ गाउँमा पनि रास्वपाको समर्थक कति र रवि लामिछानेको समर्थक कति भन्ने चाहिँ सबैको मन मन मुटु मुटुमा रास्वपामय भइसकेको देशमा अहिले हस्ताक्षर यति नै भनेर अहिले जेएनजी जति यो 76 जना युवाहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जब यी 76 जना युवाहरूलाई ताकी ताकी कन्सेन्ट गोली हान्यो र यसकै बावजुद पनि हामीले सार्वजनिक गर्न सकेको कारण चाहिँ यो सत्य हो।
तर जेन्जीको आन्दोलनपछि रास्वपालाई निकै ठुलो फाइदा हुने तयारी थियो, अर्थात् रवि लामिछाने छुटेपछि फाइदा हुने अपेक्षा गरेको थियो। तर जेन्जीले पनि रास्वपालाई सपोर्ट नगरेको हो कि?
होइन, जेएनजी पुस्ताको माग र अहिलेका जेएनजी पुस्ताको माग र हिजो हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूको मागमा 95% माग त पार्टी सभापति रवि लामिछानेज्यूले नै गरेको मागमा जेएनजी उभिरहनु भएको छ नि। जेएनजी साथीहरूले पनि यसलाई बुझ्नु पर्यो र तपाईँहरूले पनि अहिले हिजो रास्वपा पार्टी सभापति रवि लामिछानेज्यूले के बोल्नु भएको थियो त्यो सत्य हो कि होइन, उहाँहरूलाई एउटा मियो बिनाको दाइँ भइयो हुनुभयो, कमसेकम एउटा मियोलाई समातेर तपाईँहरू पनि रास्वपाकै जुन माग थियो त्यो माग तपाईँहरूको भएको हुँदा भ्रष्टाचार, व्यथिति, विसङ्गति केही मुद्दालाई जसरी पार्टी सभापतिले लिनुभएको थियो त्यही मुद्दा तपाईँहरूले गर्नुभएको छ र नेतृत्वका छोराछोरीको ऐस आरामको बारेमा तपाईँहरूले उठाइरहेका प्रश्नहरू हिजो नै हाम्रो सभापतिले उठाइरहेको हुँदा तपाईँहरूले यसलाई चाहिँ मध्यनजर गरेर तपाईँहरू अहिले यो आगामी निर्वाचनमा तपाईँहरूले सम्पूर्ण सामदाम दण्डभेदका साथ रास्वपालाई सहयोग गरिदिनु हुन म यहीँबाट जेएनजी पुस्तालाई पनि अनुरोध गर्छु र उहाँहरूको माग पनि हाम्रै सभापतिको नेतृत्वमा पुरा हुनेछ, नत्र विकल्प अरू कसैले पनि जेएनजी पुस्ताको माग पुरा गर्न सक्दैन। जस्तै आज हेर्नुहोस् तपाईँले जेएनजीकै खुट्टामा टेकेर टाउकोमा टेकेर बनेको सरकारले आज जेएनजी माथि नै सीमारामा भएको घटना हेर्नुहोस्, जेएनजी पुस्ता माथि नै भएको सीमाराको घटना हेर्नुहोस्। यत्रो आन्दोलन पश्चात फेरि त्यो आन्दोलन दोहोरिन पर्ने हुन्थेन, यसलाई पनि यो सरकारको ध्यान जाओस्। र फेरि पनि अहिलेका जुन हाम्रा जेएनजी पुस्ताका युवाहरूलाई जसरी यो सरकारले चाहिँ ओमप्रकाश अर्यालजीको नेतृत्वको गृहमन्त्रीज्यूको नेतृत्वमा हाम्रा पुस्ताहरूलाई खोजी खोजी समाउने काम गरिरहेछ कि तपाईँले समाउने भए 2007 सालदेखिका आन्दोलनकारीहरू सबैलाई समाउनुहोस्, खोजी खोजी समाउनुहोस्, नत्र कुनै पनि आन्दोलनमा यी बच्चाहरूलाई समाउने अधिकार प्रयोग नगर्नुहोस्, बच्चाहरूलाई सम्झाउनुहोस् र बच्चाहरूकै नेतृत्वमा टेकेको भएर बच्चाहरूको चाहिँ कमसेकम माग पुरा गरिदिनुहोस् भन्ने चाहिँ मेरो हो।
यदि जेन्जीको मियो रास्वपा र जेन्जीको मियो रवि लामिछाने हो भने रवि लामिछाने कहिले छुट्छन्? अहिले त जेन्जीको सरकार छ।
कुनै पनि विषयमा काम गर्दै जाँदा हाम्रा सभापतिलाई सभापति छुट्नु सबै कुरा सबैभन्दा ठुलो कुरो होइन। सभापति दोषी हो कि होइनन्, अहिलेको प्रधानमन्त्रीज्यूले यति चाहिँ ख्याल गर्नुहोस् कि सभापति दोषी हुनु भने दोषीको टुङ्गो लगाइदिनुहोस्, होइन भने तपाईँहरूले यो मुद्दालाई कसरी तपाईँहरूको विवेक प्रयोग गरेर चाहिँ यसलाई छिनोफानो लगाउनुपर्छ। तपाईँले हिजो बोलेका शब्दलाई आफै एकपल्ट तपाईँले आफ्नो आफ्नो बोली कुनै मिडिया मार्फत आफ्नो बोली गरेर सुन्नुहोस् र आफूले बोलेका शब्दहरू सुन्नुहोस्, अनि त्यसपछि मात्रै तपाईँले हिजो बोलेको शब्द र आज तपाईँलाई कुनले कहाँको के शब्दले तपाईँ हजिलोमा अड्केर आज रवि लामिछानेको मुद्दालाई तपाईँले चाहिँ हेर्न भ्याउनु भएन कि तपाईँ कसैको दबावमा हुनुहुन्छ कि तपाईँलाई कतै प्रेसर आएछ कि, त्यो चिजलाई ख्याल गरेर यो मुद्दालाई सक्दो चाँडै टुङ्ग्याइदिनु होला।
होइन, रास्वपा खालि अरूलाई मात्रै आरोप लगाउने हो। हिजो एमाले काङ्ग्रेस माओवादीले लगाए, अहिले प्रधानमन्त्रीले हिजो के बोल्नुभयो आज किन गर्नु भएन भन्दा पनि अहिले आम जनताले खोजेका त्यो होइन क्या, फरक खोजिरहेका छन्। हामीलाई यो भनिदिनुहोस् कि अब रवि लामिछाने कहिले छुट्छन्?
मैले पटक पटक छुट्न तपाईँको मैले जबसम्म राजनीतिक प्रतिशोध तत्कालीन सरकार केपी सरकारले राजनीतिक प्रतिशोध राखेर रवि लामिछाने अहिले के अरे चाहिँ नखु कारागारभित्र हुनुहुन्छ, उहाँलाई नै यदि हो भने हामीले उहाँलाई यो कहिले केही भनेनौँ, दोषी हो भने सरस्वती तपाईँ दोषी हो भनेर प्रमाणसहित दोषी टुङ्ग्याइदिनुहोस्, होइन भने तत्काल तपाईँहरूको कुन मातहतबाट कसरी हुन्छ जनतालाई त सार्वजनिक गरिदिनु पऱ्यो। रवि लामिछानेलाई कुनै जनताले दोषी छ भनेकै आधारमा खोस्टो देखाएकै भरमा हो भने, नत्र भने चाहिँ काङ्ग्रेस महामन्त्रीज्यू गगन थापाज्यूलाई किन नसमाउने, ल्याउनुहोस् दोषी भनेर चाहिँ अहिलेको सरकारले चाहिँ खोज्न सक्ने नसक्ने हाम्रो प्रश्न चाहिँ अब छुट्नुहुन्छ ठुलो कुरो होइन, के दोषी हो भने थुन्नुहोस्, होइन भने छोडिदिनुहोस् भन्ने चाहिँ हाम्रो माग हो।
तर बाहिर बजारमा एउटा हल्ला के चलिरहेको छ भने रास्वपाको भित्रकै सदस्य, रास्वपा भित्रकै व्यक्तिहरूले रविलाई छुटाउनै चाहेका छैनन्, रविको विकल्पमा उनलाई भित्रै राखेर आफू माथि जानको लागि प्रयास गरिरहेको भन्ने आरोप पनि लागेको छ नि।
कुनै पनि एउटा अदालती प्रोसेसमा पुगिसकेको व्यक्तिलाई भित्रका व्यक्तिले बाहिरका व्यक्तिले कुनै पनि केही गरेन, कानुन सम्मत जुन राजनीति नियुक्ति राजनीतिक दलबाट नियुक्ति न्यायाधीश बनाउँदाहरू भन्छु म, न्यायाधीश बनाउँदाहरूले उहाँहरूले कमसेकम विवेक प्रयोग गर्नुहोस्। अब पनि तपाईँहरूलाई जेएनजी पुस्ताको माग, जेएनजी पुस्ताले गरेको हिजोको मागले तपाईँहरूलाई भोलि त्यो असर नपरोस्, तपाईँ निष्पक्ष भएर न्यायलाई सत्यलाई सत्य र असत्यलाई असत्य भनेर छानबिन गर्ने विवेक प्रयोग गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँहरूलाई पनि भोलिको दिनमा राम्रो हुनेछ, भलो हुनेछ। यदि दोषी हो भने दोषी प्रमाणित गरिदिनुहोस्। विभिन्न भोलि तपाईँले घरमा त रविको घरमा कतिवटा थाल भाँडाकुँडा रहेछ त्यो पनि खोजेर ल्याइछ, रविको चाहिँ आफन्त बाउसँग के छ, छोराछोरीसँग के छ, दिदीबहिनीसँग के छ, कहाँ कहाँ के के छन्, ती सबै रविका आफन्तका चाहिँ सबैले हेरेर बायोडाटा माग्दै गर्ने हो भने तपाईँले अरू 2 वर्ष चाहिँ रविलाई त्यसरी नै थुन्ने हो भने त त्यो तपाईँहरूमाथि न्यायमूर्तिहरूमाथि पनि प्रश्न उठ्ने कुरा हो। आम जनताले सोध्ने प्रश्न पनि यही नै हो। हेर्नुहोस्,
भनेपछि रासपाका सदस्य, रासपाका समर्थकहरूलाई यो अझै पनि त्रास छ कि न्यायालयले हाम्रो सभापतिको पक्षमा फैसला गरेन भने न्यायालय बिक्यो भन्ने हो।
जबसम्म यी संवैधानिक अङ्गहरू जबसम्म राजनीतिक दलबाट नियुक्ति छन् त्यसमा त प्रश्नै छ। यिनका फोन के घुम्दैनन् र यिनका 50औं सिम होलान्, 50औं मोबाइल सिम घुमाएर पनि यिनले रातारात त यिनको लेनदेनको बार्गेनिङ त यिनीहरूले गरिराखेकै छन् नि। हिजो राजनीति प्रति थियो सानी सरकार अहिले जुरुमुराउँदै उठ्दै गर्दाखेरि यिनीहरूलाई चाहिँ किन, यिनीहरूले चाहिँ के छोड्लान् र अहिले? त्यो भएर माथिका हाम्रा नेताहरू, हाम्रा पार्टीका नेताहरूलाई यो दोष दिनुभन्दा हो अब कानुन सम्मत हिजो थियो, हामीले पहल गर्दै गर्दाखेरि भएन र अहिले न्यायालयमा पुगेका कुराहरूलाई हाम्रा न्याय के राजनीति दलका नेताहरूले चाहिँ यो गर्नु भएन, यो आवाज उठाउनु भएन भनेर भन्नु यो गलत हो। उहाँहरूले प्रशस्त सकेको ठाउँमा आफ्नो ठाउँबाट विवेक गरेर सबै चिजहरू सबै निकायमा आवाज पुर्याउनु भएको छ। दोषी हो भने दोषी देखाइदिनुहोस्, होइन भने तपाईँहरूले यसलाई छोड्नुपर्छ, तपाईँहरूले यो ल्याङ्गरिङ गरेर नराख्नुहोस् भन्ने कुरो चाहिँ प्रत्येक राजनीति हाम्रा नेतागणहरूले यो भनिरहेकै कुरा हो। यो यसमा हामी कन्फ्युज भरम छर्न पर्ने केही पनि छैन।
अहिले रासपाका नेताहरूले एकपछि अर्कोले पार्टी छोडिरहेको अवस्था छ। उहाँहरूले किन छोडिराख्नुभयो? सभापति भित्र रहेको बेला, आफ्नो अभिभावक भित्र रहेको बेला यसरी बाहिरको सदस्यहरू भाग्दै गर्दाखेरि अर्कोलाई झन् सजिलो भएन, किन जानुभयो उहाँहरू?
यो होइन नि, तपाईँ एउटा घरमा 4 भाइ दाजुभाइ थिए, 4 भाइ दाजुभाइ घर परिवारमा कुनै पनि सानो विभेद आयो भने पनि भाइ छुट्टियो भन्दैमा त्यो घरमा पुरै फाटो भयो भन्ने होइन। उहाँहरूलाई कुनै समय जरुरत थियो। हिजो रास्वपा को उत्पत्ति हुँदै गर्दा रास्वपा यहाँ चाहिँ एउटा गर्दै गर्दाखेरि हाम्रो जस्तै सुमनाजीलाई यहाँ जरुरत थियो, उहाँ आउनुभयो, मैले यो ठाउँ खाली छ, मैले यो ठाउँमा यो गर्छु भन्ने क्षमता थियो। तर जतिखेर दुःख पर्दाखेरि बाउलाई छोराले स्याहार सुसार गर्दैन, त्यस्तै चाहिँ उहाँहरूले चाहिँ अहिले यतिखेरै छोड्न पाएर उहाँ चाहिँ जान पाए, केही नै पद पाउँछु भनेर पद लोभी जो लोभी हुन्छ उहाँको पदको लोभले गर्दा जानुभयो र अहिले उहाँहरू आफै पछुताउनु भएको छ। मैले केही विवेक पुर्याइनँ कि मैले पार्टी सभापतिभित्र हुँदै गर्दाखेरि यो चिजलाई चाहिँ मैले विवेक पुर्याउनु पर्ने थियो। मैले कसैको उल्याटमा लाएर मैले चाहिँ कसैले केही लालच देखाएकै भरमा चाहिँ मैले पार्टी छोडे हो भन्ने उहाँहरूलाई भ्रम परिरहेको छ। यसको लागि चाहिँ हामी अन्यथा लिँदैनौँ। जाने एउटा रुखमा पनि पुरानो पात नझरी नयाँ पात पलाउँदैन, पुरानो पात झर्नै पर्छ। फल लाग्नलाई पनि पुरानो पात झरिसकेपछि बल्ल नयाँ फल लाग्छ, पात पाउलो हालेर फल लाग्छ। यसको लागि हामीलाई कुनै केही पनि छैन। यो हुने चल्ने राजनीतिमा हुने हो। यो
राजनीतिक हरेक कुराको सम्भावनाको खेल हो भन्छन्। अब राजनीतिकमा रासपाले पनि गरिरहेको छ। यदि रासपामा हिजो छुटेर गएका व्यक्तिहरू पूर्ण फर्किने सम्भावना छ कि छैन? फर्क्यो भने के हुन्छ?
उहाँहरूलाई त्यो चाहिँ पद हुँदैन। साधारण सदस्यसम्म म गल्ती गरेँ भनेर फर्केर आइहाल्यो भने साधारण सदस्यसम्म हुनसक्छ। त्यही पद दियो भने हामी पनि त्यसको विरोध चाहिँ हामी पनि गर्छौँ। सिधै फेरि मन्त्री मुख्यमन्त्री मैले पाउनुपर्ने के के हो, महामन्त्रीको पदसम्म पाउँछु, मैले यो चाहिँ गर्न पाउँछु भन्ने हो भने चाहिँ त्यसमा हामी कार्यकर्ताको नाताले हामीले खबरदारी चाहिँ हाम्रो नेतागणहरूलाई हामी गर्छौँ।
तर बाहिरिँदै गर्दा सन्तोष परियारले भन्नुभएको रहेछ, रवि लामिछाने साँच्चीकै बाहिर र उहाँले नेतृत्व गरिराख्नु भएको थियो भने म पार्टी छोड्दैन थिएँ, उहाँसँग मेरो निकै राम्रो सुमधुर सम्बन्ध पनि थियो, तर उहाँ नभएकै कारण पार्टी दोस्रो व्यक्तिले हाइज्याक गर्यो, तसर्थ मैले छोड्नु पर्यो भन्ने आरोप लगाउनु भयो नि। रवि बिना कसले चलाइरहेको छ रास्वपा?
त्यो होइन नि, त्यो होइन नि। यदि सन्तोष परियारजीलाई त्यो चिज थियो भने पार्टी सभापति यही रिङ रोडबाट पार्टी कार्यालय केन्द्रीय कार्यालय घन्टीघरबाट लगभग लगभग 3.5 किलो 4 किलोमिटर पर हुनुहुन्छ। उहाँले कमसेकम गएर पार्टी सभापतिलाई, सभापतिज्यू मैले यसरी यो मलाई पार्टीबाट चाहिँ यो आयो र म पार्टी चाहिँ के हजुरको नेतृत्वमा केही सल्लाह सुझाव हजुरसँग लिन्छु, नत्र भने म पार्टी छोड्छु भनेर सल्लाह त गर्नु भएन। उहाँ 1 बजे 12 बजे मिटिङमा आउँछु भन्दै हुनुहुन्थ्यो। 1 बजे उहाँले के अरे 1 बजे मिटिङमा आउँछु भने मान्छेले 12 बजे नै अरूसँग गएर सम्झौता गरेर पाए अन्त नपाए ससे अन्त उता नि बाटो हेर्दै गर्ने, यता पाएछ भने भएन भने यता आउँछु भन्ने सोचले त त्यो भएन नि पार्टी।
भनेपछि दुईजना जो दुवै नेता हुनुहुन्छ उहाँहरूले पार्टी छोड्दै गर्दाखेरि दुईटा डुङ्गामा खुट्टा हाल्नुभयो, अन्तमा लड्नुभयो।
त्यो अन्तिममा उहाँले जस्तै सुमनाजी जानुभयो, तत्कालीन प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजीलाई गएर उहाँले बुके दिएर स्वागत गरेकै हजुरहरूले प्रत्यक्ष देख्नु भएकै छ।
ओहो,
उहाँलाई कुनै पनि लोभ लालच थियो होला त्यतिखेर चाहिँ मैले अब के के नै पाउँछु भनेर जानुभयो। अहिले त उहाँ कता कता लाङ्गरिङ भएर साधारण कार्यकर्ता पनि नरहिकन घुम्दै हिँड्नु भएको छ। यही उहाँको यदि विवेक थियो, जेएनजी पुस्ताको माग पुरा गर्नु थियो भने उहाँ युवा नेतृत्व भएर युवाहरूलाई चाहिँ एकमुष्ट लिएर आएर कमसेकम केही गर्छु म देशको लागि गर्नु छ भन्ने आँट र दम थियो भने त उहाँले कमसेकम रास्वपाको भिजन त हिजो उहाँले विश्वास गरेको नि, उहाँलाई रास्वपाले विश्वास गरेकै हो, हामी कार्यकर्ताले पनि उहाँलाई विश्वास गरेकै हो। उहाँले सो विवेक पुर्याइदिएको भए किन आज यो भोग्नु पर्थ्यो र?
तर सभापति नक्खु कारागारमा अर्थात् हिरासतमा पुगिसकेपछि पार्टी दोस्रोले हाइज्याक गर्यो। हिजोको सिद्धान्त विधिभन्दा फरक ढङ्गबाट रास्वपा अघि बढेपछि त्यसको विद्रोह स्वरूप हामी बाहिरिएका भन्ने कुरा चाहिँ हामी नपत्याइदिनु पर्ने हो, तपाईँको कुरा मात्रै पत्याइदिनु पर्ने हो।
यो कुनै पनि हालतमा जब कुनै पनि घरबाट छुट्टिँदै जाँदा मलाई बारे अंश दिएन भने जस्तो उहाँलाई के के अंश चाहिएको थियो त्यतिखेर दिइसकेको थियो। उहाँ वडाध्यक्ष हारेर आउने मान्छेलाई लिएर आएर चाहिँ सचेतकसम्म बनायो होइन र सन्तोषजीलाई। अनि सन्तोषजीले आज पछुताउनु पर्ने कुरै छैन, उहाँले 2 दिन ढिला गरेर यहाँभित्रको कुरा थोत्नु थियो होला, उहाँले थोत्न पाउनु भएन, त्यसको लागि पछुतो मान्नु भयो होला। नत्र हामीलाई चाहिँ के हो भने नयाँ पाउला पलाउनुलाई पुरानो पात झर्नै पर्छ। उहाँले बेलैमा बुद्धि पुर्याउनु भयो र बेलैमा उहाँले चाहिँ अझ हामीलाई चाहिँ अलिकति काहीँ न काहीँ केही घाटा हुन्थ्यो, बेलैमा बुद्धि पुर्याउनु भयो। यसको लागि चाहिँ उहाँलाई स्वागत छ। उहाँको आउने कार्यकाल जुन पार्टीमा लाग्नु भएको छ उहाँलाई यसरी नै कसैलाई अरूलाई धोका नदिनुहोस् र राम्रो गर्नुहोस्, त्यही फलोस् फुलोस्, उहाँलाई चाहिँ यही शुभकामना छ।
भनेपछि तपाईँले भन्नुभयो कि एउटा वडाध्यक्ष समेत लड्न नसक्ने एउटा व्यक्तित्वलाई हामीले योसम्म दियौँ भन्दै गर्दाखेरि तपाईँहरूले पनि त गल्ती गर्नुभयो नि। रास्वपाका सभापति रवि लामिछानेको चप्पल ढोकामा राखेर पार्टी त चलाइराख्नु भएको छ नि, बैठक त चलाइराख्नु भएको छ नि, तपाईँले दोस्रो व्यक्ति रोज्नु नि सक्नु भएको छैन नि।
हाम्रो संस्थापक हिजो आज रास्वपा चल्नु भनेको कुनै पनि नेताको टाउकोले रास्वपा चलेको होइन। रास्वपा चल्नुको मूल कारण भनेको रवि लामिछानेको भिजनले, रवि लामिछानेले गरेका ती विदेशमा बेचिँदै गरेका चेलीका, विदेशमा भएका सम्पूर्ण उसका सबै पीडितहरूका आवाज बोलेर मिडियामा जुन हर तरिकाका पीडितका वचनहरूलाई, आवाजहरूलाई, महिला चेली बेटी सम्पूर्णका आवाजहरूलाई लिएर आएर समेटेर चाहिँ यो पार्टी चलाउँदै गर्दाखेरि आज रवि लामिछाने संस्थापक, एउटा संस्थापक पार्टी सभापतिलाई चाहिँ टोपी नै बदल्छु भनेर हामी टोपी बदल्नेवाला त हामी पनि छैनौँ। उहाँलाई भाग चाहिने भने सन्तोषजीलाई नै लिएर अहिले सभापति दिएको भए रास्वपा के हुँदैछ, तपाईँले सोच्नु भएको छ त्यो कुरो? त्यही भएर यो चिज हुन नसक्ने चिज हो। यो हामी कार्यकर्ताले, हामी नेतागणहरूलाई हामीले खबरदारी पनि गरेका छौँ, हामी पटक पटक खबरदारी गर्छौँ। अझै पनि रवि लामिछाने बिनाको नेतृत्व बिनाको रास्वपा हुन सक्दैन।
भनेपछि रवि भनेकै रास्वपा, रास्वपा भनेकै रवि हो, कार्यकर्ताले पनि त्यही बुझ्छ।
हो, यो 100% हो।
यो
अहिले गाउँ गाउँमा जानुहोस्
बुझाइ बुझ्ने हो भने त पुराना दल एमाले भनेकै केपी, काङ्ग्रेस भनेकै शेरबहादुर देउवा, रवि भनेकै रास्वपा शैलीमा गएन, फेरि तपाईँहरू कसरी वैकल्पिक हुनुभयो?
तपाईँ, के शेरबहादुर देउवा केपी ओली झिँडी 30 वर्ष 30-35 वर्ष रविले चाहिँ के शासन चलायो? रविको कार्यकाल 2 महिना नबित्दै, 2 महिना 3 वर्ष नबित्दैमा रविलाई दिएको यातना तपाईँहरूले बुझ्नु भएको छ। रवि कुन यातनाले बस्यो?
होइन, पार्टीभित्रको कुरा गरेको मैले।
र तपाईँ सुन्नुहोस्, पार्टीभित्रै भए पनि पार्टीभित्र रविलाई यदि रास्वपा सभापति रवि लामिछाने हुनुहुन्थेन भने रविलाई आज यो सरकारले यति कुरो गर्थ्यो। हिजो आऊ बाबु प्रधानमन्त्री खाइदेऊ, तिमीले प्रधानमन्त्री खाइदेऊ, देश तिमीले चलाउनु पर्छ, तिमीलाई जे पनि हामी मर्न तयार छौँ भन्ने उनी राजनीतिक दलहरू होइनन्। त्यही पापले आज उहाँहरू यो देशबाट सम्बन्ध एउटा संवेदनशील ठाउँबाट पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। किनभने पाप धुरीबाट कराउँछ, तपाईँले बुढापुरानाको उखान सुन्नु होला, पाप धुरीबाट कराउँछ, त्यस्तै त्यो भोग्नु परेको हो। यदि रवि लामिछानेलाई यदि खेदो खन्नु हुन्थेन भने, उहाँहरूले यो खेदो खन्नुहुन्थेन भने यो देश यहाँसम्म पुग्दा पनि पुग्थेन, यो घटना हुने पनि थिएन। उहाँहरूले विवेक नपुर्याएकै कारण, उहाँहरूले राजनीति प्रतिशोध चाँदेकै कारण तपाईँको छानबिन समितिले भन्यो सम्पूर्ण कुनै पनि दोषी छैन भनेर भनेको मान्छेलाई आज विभिन्न लालछना किन समात्न सकिएन? आज तपाईँ एउटै उदाहरणको लागि भन्नुहोस्, कुनै व्यक्तिले एउटा बोलेकै भरमा जेलभित्र जानुपर्छ भने माननीय महेश दाई किन जाने जेल? उहाँले पनि त बोल्नु भयो, उहाँले जानुभयो, मैले बोलेकै भरमा जानु पऱ्यो नि, मलाई पनि लानु पऱ्यो होइन, कार्यक्रम सबैले लानु पऱ्यो नि, किन यहाँभित्र भेदभाव भयो भन्ने प्रश्न चाहिँ हो क्या?
होइन, पाप धुरीबाट कराउँछ भन्दै गर्दाखेरि रास्वपाको पनि त पाप कराउन थालेको जस्तो छ। एकपछि अर्को नेताहरू बाहिरिरहेका छन्, तपाईँकै सभापति भित्र हुनुहुन्छ। यदि बिना दोषी भित्र राखिएको हो भने
म तपाईँ हजुरको पत्रकार तपाईँको यहीँ कुरा राखेँ, कुनै पनि यो रुखमा, यो रुखभित्र यो रुखभित्र चाहिँ यो रुखमा फल फल्नु छ भने पुरानो पात झर्नै पर्छ। उहाँहरू यहाँ तिक्तता मचाएर बस्नुभन्दा उहाँले बेलैमा छुट्नुभयो, सद्बुद्धि हामीलाई सद्बुद्धि आयो। हाम्रो सभापतिजीले हिजो कार्यकर्ता थिएनन्, ल हामी सुरुबाट आज 3 वर्ष हुँदै गर्दा आज त रास्वपा मय नै छ त देश, तपाईँले देशभरि नै बुझ्नु भएको छ भने उहाँलाई पुरानो पात नझरी मैले पटक पटक भने नयाँ पात पलाउँदैन।
पुरानो पात रवि चाहिँ हुन् कि होइनन्? रास्वपामा सुमना श्रेष्ठ र सन्तोष परियार मात्रै पुराना पात हुन् कि त्यो बाहेक अरू पात पनि छन्?
वहीँबाट रवि दुई दुई पटक अत्याधिक जनमतबाट निर्वाचित सांसद हो।
जनताले चितवनलाई यो सरकारले, तत्कालीन सरकारले राजनीति परिषद साध्दै गर्दाखेरि चितवनका जनताले त्योभन्दा पनि अत्याधिक मत दिएर दोस्रोपल्ट पनि चुनाव जितेर आउनु भएको सांसद हुनुहुन्छ रवि लामिछाने। यहाँ कसैलाई भैँबाट बिना समानुपातिक कोटाबाट टिपेर लिएर आएर ल हजुर तपाईँ बनिदिनुहोस् भनेर लिएर आएर उहाँले राखिदिनु भएको थियो, उहाँले उहाँहरूको जहेर्ना गरिदिनु भएको थियो र उहाँले जरो जसरी काट्नुभयो त्यो जरोको सद्बुद्धि अरूलाई नकाट्नुहोस् भन्ने चाहिँ मेरो मान्यता हो। र रवि लामिछाने नै रास्वपाको संस्थापक सभापति हुनुहुन्छ। उहाँको दुई कार्यकाल कसैले हल्लाउन सक्दैन। यो चाहिँ 99मा त्यो 100मा 99 पनि हुन सक्दैन, 100%मा 100मा 100 उहाँ नै हो,
भनेपछि रासपाका सभापति रवि लामिछाने ढुङ्गामा लेखेको अक्षर बराबर हो, दोस्रो व्यक्ति कोही हुनै सक्दैन।
हो हुनै सक्दैन।
किन रासपा चलाउने अन्य व्यक्ति छैनन् त्यति सक्षम?
दुई कार्यकाल
जो रवि लामिछाने हुनुहुन्छ उहाँ बाहेक अरू सक्षम हुनुहुन्न कि तपाईँ हुनुहुन्न कि प्रतिस्पर्धामा जानै नसक्ने हो?
प्रतिस्पर्धामा जान नसक्ने होइन। जसले यो पार्टीलाई यहाँसम्म ल्याउने दिन उहाँको रगत र पसिना सम्पूर्ण यो पार्टीमा लागिसकेको छ। र हाम्रो सुरुकै के हो भने हामीले सुरुमै भनेका छौँ दुई कार्यकालभन्दा तेस्रो कार्यकाल कसैले केही पनि गर्दैन। 30 वर्ष खानलाई त भन्नुभएको छैन हाम्रो पार्टी सभापति, 30 वर्ष म एक्लै चलाउँछु त भन्नुभएको छैन। 3 वर्ष हुँदैछ, 7 वर्ष कुनै किन चरिफाल पर्नु पर्यो। यही भिजेन्द्र सिजन बेच्ने हो भने त सिजन बेच्नलाई सुन्तला सिजन छ, सुन्तला बेच्न सन्तोष परियारजी उतै जानुभयो होला होइन, सुमनाजी किताब बेच्न जानुभयो होला, महावीर डाक्टर महावीर उनको चाहिँ किताब बेच्न जानुभयो होला, शिक्षा मन्त्री नै बन्छु भन्नुभएको थियो, पाउनु भएन, अहिले पछुताउनु भएको छ नि त। त्यो भएर यसलाई मध्यनजर गरेर एउटा पार्टीमा पनि इमान, इज्जत र प्रतिष्ठा हुन्छ। प्रतिष्ठा पार्टीको आचार संहिता नियम सम्मत बसेर गर्न सक्ने चिजले भित्रबाट कुरा थुत्दै गरेर बाहिर अरूसँग सम्झौता गर्ने मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ र?
तर तपाईँहरूको पार्टीको मूल मन्त्र भनौँ एउटा मेरुदण्ड नै छ, जान्नेलाई छान्ने। तर तपाईँहरूले त जान्नेलाई छान्ने मात्रै होइन, जान्नेलाई त अति जान्ने भयो भने फाल्ने समेत गर्नुभयो। हेर्नुहोस् त, मुकुल ढकाल त्यसरी नै फालियो, सन्तोष परियार त्यसरी नै फालियो, सुमना श्रेष्ठ त्यसरी नै फालियो, सभापति रवि लामिछानेलाई पनि अति जान्ने भयो, उनलाई पनि फाल्नुपर्छ कि भन्ने चेष्टा पार्टीभित्र छ भन्ने छ नि।
हामीभित्र त्यो गुटबन्दी जीवनमा हुन सक्दैन। हामी कार्यकर्ताको हिसाबले हामी बारम्बार खबरदारी छौँ, हामी खबरदारी गर्छौँ। र जस्तै मुकुलजीकै कुरा गर्नुहोस्, उहाँलाई यो ठाउँमा लिएर आएर उहाँले गरेका प्रगतिलाई कसैले हाम्रो रास्वपाका कुनै पनि साथीहरूले उहाँलाई गाली गलज हामी गर्दैनौँ। उहाँ अर्को पार्टीमा गएर प्रगति के गर्नुभयो त नि, उहाँले गरेको प्रगति विवरण सुनाइदिनुहोस् न। जस्तै सन्तोषजीले के गर्नुभयो, हिजो अस्ति त रुँदै हुनुहुन्छ कता कता, मैले यसो एकतिर हेरेको थिएँ कहाँ कहाँ रुनुभयो, मैले यसो यसो गरेँ, मलाई त मेरो त आदरणीय हुनुहुन्छ उहाँकै उसमा चाहिँ म चलेको हो, मैले के गरेँ के जाने के बुझिनँ भनेर भन्दै हुनुहुन्छ भने सुमनाजीलाई पनि पछुतो छ, किनभने मैले यसो यसो थियो, मैले यसो बदल्छु भनेको थिएँ तर भएन, मैले त यता जाँदा नि पेन्डुलम भएँ, म उता जाँदा नि पेन्डुलम, उहाँ नै पछुताइरहनु भएको छ।
भनेपछि अहिले मैले जुन खालको तपाईँहरूलाई आरोप लगाएँ नि, मेरो एक हिसाबले हेर्ने हो भने यो आरोपै हो, त्यो तपाईँहरू स्वीकार्न तयार हुनुहुन्न।
यो कुनै पनि हालतमा यो स्वीकार्य हुँदैन। हाम्रो पार्टी सभापति रवि लामिछानेजी नै हुनुहुन्छ दुई कार्यकालको लागि, यसमा तपाईँहरूले अन्यथा नलिनु होला। र तपाईँहरूले हाम्रो सभापतिले मैले फेरि पनि भने जेएनजी पुस्ताको माग आज जेएनजीले उठाएको माग होइन। सम्पूर्ण युवाहरूलाई म यहीँबाट भन्छु, तपाईँहरू जेएनजी पुस्ताका युवाहरू तपाईँ साथ र सहयोग रवि लामिछानेमाथि नै साथ र सहयोगको भावना प्रकट गर्नुहोला। तपाईँको माग सम्बोधन गर्ने रवि लामिछानेभन्दा कोही हुन सक्दैन। तपाईँहरूले देख्नुभयो हिजो तपाईँहरूकै टाउको फुटिया छ सिमारामा, दुनियाँ दिबिना गुट उपगुट गुन्डा सुन्डा यता त्यता लाग्ने, हामीलाई के के 4जना मान्छे 5जना मान्छे यसो यसो भयो, तपाईँहरूलाई दिनलाई नै तपाईँहरूले यो भएर चाहिँ हाम्रै आदरणीय दाई हुनुहुन्छ महेश बस्नेत, उहाँलाई चाहिँ यो बच्चाहरूलाई यति त्रसित नबनाइदिनुहोस्। तपाईँका घरमा पनि बालबच्चा छन्, छोरछोरी छन्, यी बच्चाहरूलाई त्रसित नबनाउनुहोस्। बच्चाहरू जलेपछि कसरी जल्छन् कसरी तात्छन् भन्ने कुरो यो तपाईँहरूलाई थाहा छ। कुनै पनि बच्चाहरूमाथि 76जना शहीदको कमसेकम एउटा सम्बोधन गर्न लाउनुहोस्। केपी बाले कमसेकम सम्बोधन गर्नुहोस् कि मैले जिम्मा लिन्छु, मेरै माताहतमा मेरै जिम्माबाट मारे हो भन्न त लाउनुहोस्। त्यति चाहिँ मेरो प्रश्न हो उहाँलाई।
अब यसरी एमालेलाई चाहिँ तपाईँहरूले प्रश्नको जवाफ दिने बाध्य गराउने हो भने तपाईँहरूले चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? तपाईँको सभापति नक्खु कारागारबाट भागेको भन्ने आरोप लागेको छ, भागेको हो कि होइन? अर्थात् पार्टीले भगाइएको पनि भनिएको छ, भगाएको हो कि होइन? अर्थात् त्यो भित्र तोडफोड हुनबाट जोगाउन सभापति रवि लामिछानेको ठुलो हात छ, जो बाहिर निक्लेपछि तोडफोड हुनबाट बच्यो भन्ने छ नि।
तपाईँले अस्ति भर्खर सुन्नु भएन, सबैभन्दा पहिला बयान दिन बोलाइयो रवि लामिछानेलाई बोलाइयो होइन र सिंहदरबारभित्र। यदि रवि लामिछानेले दोषी थिए भने नक्खु कारागार प्रशासनले पनि भन्नुभयो मैले चिठी दिएकै हो भनेर, गृह सचिवले पनि भन्नुभयो, सबैले दिँदै दिँदाखेरि बाहिर ननिस्केर उहाँहरू चाहिँ हेलिकप्टर चढेर भाग्नुभयो।
जा कि जा जा भन्नुभयो। त्यहाँका पुलिस प्रशासन सबै भागिसकेपछि उहाँहरूको एजेन्डा यो हो त, रवि लामिछानेलाई जेलभित्रै मार्ने योजना त थिएन कतै, त्यो हामीले शङ्का नगर्ने। अनि हामीले जेलभित्रै मार्ने शङ्का त थिएन, नखुभित्रै मार्ने प्लान त उहाँहरूको थिएन, तत्कालीन सरकारको त्यो त प्लान थिएन।
ए भनेपछि रवि लामिछानेलाई जेलभित्रै मार्न खोजेको, नखुभित्रै?
हामी कार्यकर्ताले त्यो चिज नसोच्ने। त्यो भएर हाम्रो सभापति सकुशल उहाँहरूकै आदेशमा हामीले ल्याइयो, उहाँहरूकै आदेशमा हामीले लडेर छोडेका छौँ। हामी कुनै पनि हालतमा तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजी देख्दै हुनुहुन्छ, त्यहाँ ढुङ्गा मुढा भएको त्यत्र त्यत्र विध्वंस मचाएर चाहिँ ज्यान जोगाउन हम्मी हम्मी थियो, हम्मी हम्मी थियो। त्यो चिज हुँदै गर्दा पनि हाम्रो सभापतिले उहाँहरूले के सोच्नु भएको थियो भने जस्तै रातारात चितवनबाट लिएर दास ढुङ्गा काण्ड जस्तै त्यहाँ चाहिँ त्यति गर्न पाए यो साम्य हुन्थ्यो, रविलाई नै मारिदिनु पाए त केही न केही हुन्थ्यो भन्ने प्लानमा हो कि भन्ने हामीले शङ्काको घेरा चाहिँ यहाँ माथि नै गरेका थियौँ। कुनै भागेको होइन। हेर्नुहोस् तपाईँहरूले डाटा खोल्नुहोस्, अस्तिको छानबिन आयोगले गरेको त्यो बयान पनि हेर्नुहोस्, रवि लामिछाने माथि लिएको बयान पनि हेर्नुहोस्। उहाँलाई सबैभन्दा पहिला उभ्याइसकेपछि यी हत्यारालाई चाहिँ किन नछोड्ने, किन नलिने बयान, हाम्रो प्रश्न चाहिँ यहाँनिर हो। तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ, तत्कालीन प्रधानमन्त्री र तत्कालीन प्रहरी प्रमुखलाई पनि त्यहाँ बोलाएर जबसम्म ऊ लिँदैन यो हाम्रो प्रश्न रहिरहन्छ। वर्तमान सरकारलाई यो प्रश्न रहिरहन्छ, ओमप्रकाश अर्यालजीलाई पनि यो प्रश्न रहिरहन्छ, प्रधानमन्त्रीजीलाई पनि यो प्रश्न रहिरहन्छ। तपाईँ जेएनजीको खुट्टामा बसेको टाउकोमा टेकेर बन्नुभएको प्रधानमन्त्री, ती जेएनजी 76 जनाको रगतको माथि होली खेलेर बन्नुभएको प्रधानमन्त्री, तपाईँले ती बच्चाहरूको माग पुरा गर्न तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन सिडिओ लगायत प्रमुख आइजिपी खापुङजीलाई पनि त्यहाँ ल्याएर बयान लिनुहोस्, बल्ल यी जेएनजी पुस्ताले को माग सम्बोधन हुन्छ। नत्र भने जेएनजी पुस्तालाई समातेर थुनेर तपाईँहरूलाई काहीँ हुने छैन, तपाईँहरूलाई यो घाटा हो, तपाईँहरूले यो बडमाला दिराज पृथ्वीनारायण शाहले भने चाहिँ मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भयो भने चाहिँ तपाईँहरूले यो बच्चाहरूको रगत तपाईँकै नातिले घरबाट तपाईँहरूलाई गाली गर्नेछन्।
के एउटा कालो कोठाभित्र, बन्द कोठाभित्र बसेका सभापति रवि लामिछानेले जेन्जी आन्दोलन लगभग प्रत्यक्ष रूपमा देख्नुभयो। त्यसपछि उहाँको धारणा के थियो, जेन्जी पुस्तालाई के भन्नुभयो र अहिले राजसभालाई के सन्देश पठाइरहनु भएको छ?
उहाँको मागै यही हो। मैले विगत 3 वर्षदेखि उठाएको मागै जेएनजी पुस्ताको भ्रष्टाचार, व्यथिति, विसङ्गति, यो मौलाइरहेको भ्रष्टाचारलाई अन्त्य गर्ने सबैभन्दा उहाँको माग थियो। 30 वर्ष लुटेर खाएका देश लुटाहरूलाई को फाइल खोल्दै हुनुहुन्थ्यो। मैले जे जे माग उठाएँ तपाईँहरूको माग यही हो, तपाईँहरू एक ठाउँमा जुटुनुहोस्, एक ठाउँमा जुटाउँ र तपाईँहरूको माग पुरा गर्छु भन्ने चाहिँ उहाँको सन्देश जेएनजी पुस्तालाई हो।
यो सँगसँगै अब तपाईँले जुन आरोप पनि लगाउनु भयो भित्रै मार्न खोजिएको हो कि भन्ने, त्यसमा चाहिँ उहाँको धारणा के थियो?
होइन, उहाँलाई त लगभग मोटामोटी म मरे पनि, उहाँको धारणा के थियो भने म मरे पनि भित्र मर्छु, तर कुनै पनि आधिकारिक पत्र नआइकन म जान्न भनिसकेपछि नक्खु कारागारका जेलरले, उहाँले जेल प्रशासनले नै यो चिठी तपाईँलाई भनेर दिइसकेपछि उहाँ बाहिर निस्किएको र हाम्रो कार्यवाहक सभापतिज्यूलाई, उपसभापतिज्यूलाई बारम्बार फोन आइसकेपछि हामी यहाँबाट चाहिँ हामी आफै स्वतःस्फूर्त रूपमा लिन गएको चाहिँ हो। हेर्नुहोस्,
यो सँगै अब अहिले धेरै अभियन्ताहरू पार्टी खोल्ने तयारीमा छैनन्, जो स्वतन्त्र रूपमा बाहिर बसिरहेको अवस्था छन्। अब उहाँहरूले के गर्नुहुन्छ? पार्टी प्रवेश गराउनुहुन्छ तपाईँहरू कि अर्थात् रवि लामिछानेलाई भेटेर बार्गेनिङ गरिराख्नु भएको छ, जो एकपछि अर्को गइराख्नु भएको छ नि?
कसैले बार्गेनिङको कुरा त राजसभामा हुँदै हुँदैन, हामी यहीँबाट खबरदारी गर्छौँ। बार्गेनिङ कसैसँग बार्गेनिङ हुँदैन। तपाईँहरू आउनुहोस् स्वतःस्फूर्त रूपमा र तपाईँहरूले कमसेकम 5-6 महिना 6 महिना काम गरेर देखाउनुहोस्। तपाईँ यसै तपाईँ यो देशको हाँक्न सक्नुहुन्छ, तपाईँ लिडरसिप बन्न सक्नुहुन्छ। 6 महिनापछि तपाईँ आफै स्वतःस्फूर्त रूपमा आफैलाई पार्टीले चाहिँ तपाईँ यो मान्छे गर्न सक्छ भन्ने त तपाईँलाई ऊ लगाइदिइहाल्छ।
होइन, धेरै यति बेला एकपछि अर्का निकै लोकप्रिय व्यक्तिहरू, अनुहार चिनिसकेका व्यक्तिहरू चाहिँ गइराख्नु भएको छ। कतै तपाईँहरूलाई फ्यालेर उहाँको प्रवेश त होइन, कतै उहाँहरूको एकपछि अर्को भेटले राजसभामा पुराना नेताहरू त भागिएका होइनन्, फालिएका होइनन् भन्ने प्रश्न।
यो कुनै पनि हालतमा मैले अहिले बारम्बार भने उहाँहरू आफ्नो विचार सो विवेकले भाग खोज्न आउनु भएको थियो, भाग छुट्यो, एउटा समानुपातिक सांसद तलब भत्ताको आश थियो या के थियो उहाँहरूलाई के थियो, अहिले चाहिँ त्यो पाउनु भएन, खोज्न जानुभयो त्यहाँ पनि पाउनु भएन। अहिले उही यसो ल्याङ्गरिङ भएर चाहिँ डुलिरहनु भएको छ, कता पर्छ पाए त्यही ठाउँमा जानुहुन्छ, त्यहाँ पनि त्यसो घात चाहिँ नगरिदिनु होला, किनभने पार्टीको धर्म एउटा राजनीतिक धर्म चाहिँ निर्वाह गर्नु होला भन्ने चाहिँ उहाँलाई चाहिँ सुझाव हो मेरो। त्यो कुनै पनि काहीँ केही ऊ पनि छैन राजसभाभित्र, त्यस्तो काहीँ तपाईँले सोचे जस्तो यो चाहिँ होइन।
तर पार्टी खोल्ने होडबाजी चलेकै बीचमा विभिन्न व्यक्तिहरूले पार्टी खोलेका छन्। तसर्थ ती पार्टीहरू हिजोका चिनेका कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह सबै पूर्ण त फेरि यही राजसभामा आउने चर्चा छ। के तपाईँहरूले बालेन शाहलाई स्वागत गर्ने तयारी गरिराख्नु भएको छ?
होइन, उहाँहरू आउनुहुन्छ भने स्वागत छ। जस्तै हाम्रो उपसभापति स्वर्णिम वाग्लेजी लगभग 9 महिनासम्म साधारण सदस्य लिएर काम गर्नुभयो नि, भन्दै हुनुहुन्छ। हाम्रो उपसभापतिज्यूले भनिरहनु भएको छ, तपाईँहरू आउनुहुन्छ भने मेरो उपसभापति पद म त्याग्न तयार छु, तर सभापति पद हुँदैन भन्नुभएको छ नि। इमान्दार नेतृत्व छ भने उहाँ छोड्न तयार हुन्छ, तर हामीले पनि भनेका छौँ पार्टी सभापतिको चाहिँ नेतृत्व हामी अरूलाई दिन तत्पर हुँदैनौँ, यो हुनै नहुने कुराहरू हो भनेर हामीले भनेका छौँ। उहाँहरूलाई स्वागत छ, आउनुहोस् राष्ट्रसभामा आएर इमान्दार यही सबै मिलेर हातमा हात मिलाएर चाहिँ गऱ्यौँ भने जनताको माग पुरा हुनसक्छ। बालनजी कुलमानजी सबै आइदिनु भने यसमा सुनमा सुगन्ध फले जस्तो हुन्छ, तपाईँहरूलाई पनि सपोर्ट हुन्छ। यहाँ विभिन्न पार्टी खोलेर चटपटे पसल खोलेर चाहिँ पार्टी खोलेर कसैको प्रगति हुन छैन। तपाईँहरूलाई भोलि यही पुराना दलहरू फस्टायो भने तपाईँ हामी कालो कोठरीमा जाने सम्भावना बुने पनि हुन्छ। त्यसरी नै तपाईँले त्यो सोच्दाखेरि हुन्छ, तपाईँ हामी एक भएर अघि बढ्दैमै राम्रो हुन्छ। यसको लागि चाहिँ उहाँहरूलाई सल्लाह पनि हो यो।
तपाईँहरूले सभापतिलाई बाघ मान्नुहुन्छ, उसो त महानगरको बाघ भनेर चिनेका छन्, युवाले बालेन शाहलाई पनि बाघै मान्छन्। के यी दुई बाघहरू एउटै खोरमा अट्लान् त भन्ने प्रश्न आम जनताले गर्छन्। के साँच्चीकै बालेन र रवि मिल्न सक्छ?
हेर्नुहोस्,
दुवै घमण्डको पोको होइन?
तपाईँ हाम्रो सभापतिलाई घमण्ड कसरी भन्नुहुन्छ? तपाईँले बालनजीलाई पनि एउटा युवा उम्मेदवार भएको नाताले कसैको नजरमा घमण्ड देखिया होला, म त त्यति घमण्ड देख्दिनँ। उहाँ विवेक पुर्याउनु नै हुन्छ, विवेकशीलै हुनुहुन्छ, उहाँले यो देशका जनताको भावना बुझ्नु नै हुन्छ। त्यही भएर म चाहिँ बाघ देखिनँ, तपाईँले कसरी देख्नुभयो?
अहिले वैकल्पिक भनेर आएका पार्टीहरू यसभन्दा अगाडि पनि धेरै जन्मिए, तर रास्वपा जस्तो टिक्न सकेको अवस्था छैन।
त्यसैलाई चाहिँ
त्यसपछि जेन्जी पछि आइसकेका, जेन्जीको आन्दोलनपछि च्याउसरी उम्रेका पार्टीहरू रास्वपाको वैकल्पिक भएर आउन सक्छ?
एक सिट आएछ भने कसैको जेन्जी भनेर आए, एक सिट आएछ भने त्यसपछि तपाईँकै यही क्यामेरा अगाडि बोलेर म तिमीलाई उहाँहरूको एक सिट आउँदैन। तपाईँहरूले यो विभिन्न बहानामा तपाईँहरू कहीँ कुनै पार्टीबाट हामीलाई पनि शङ्का लाग्यो जेएनजीको नाममा तपाईँहरू पनि कुनै पार्टीको उच्चा पार्टीले उक्साएर चाहिँ तपाईँहरू यो उसमा त लाग्नु भएन भन्ने चाहिँ तपाईँहरूको हाम्रो चाहिँ अलिकति शङ्काको घेरा रह्यो। फेरि के रह्यो भने तपाईँहरूले त्यत्र बच्चाहरू मर्दै गर्दा तपाईँहरूको माग कहाँ चाहिँ सम्बोधन भएको छ? त्यही भएर त्यो माग सम्बोधन नभएकै कारण तपाईँहरू आउनुहोस्, हातमा हात मिलाएर जाउँ, तपाईँहरूलाई सम्बोधन तपाईँहरूको माग सम्बोधन गर्ने भने एक विकल्प मात्रै रवि लामिछाने हो। रवि लामिछानेको विकल्प अरू कोही हुन सक्दैन। रवि लामिछानेले मात्रै तपाईँहरूको माग हिजो उठाउनु भएको माग तपाईँहरूले उठाउनुभन्दा पहिले उठाउनु भयो, त्यो भएर उहाँहरूको माग भनेको रवि लामिछानेले नै उठाउनुहुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरू आएर हातमा हात मिलाउँदा सुनमा सुगन्ध थपे जस्तो हुन्छ। आउनु
तपाईँले भन्नुभयो नि जुन अरू नयाँ आएका पार्टीहरूले एक सिट पनि ल्याउँदैन भन्दै गर्दा हिजो रास्वपालाई पनि त्यही भनेको हो नि, तपाईँको सभापति रवि लामिछानेको टाउकै बिकाएर रास्वपा चलेको त हो नि, त्यो त स्वीकार्नुहुन्छ नि।
भन्नुहोस् न।
रास्वपा रविको टाउकोले चलेको हो भने अन्य आएका पार्टी पनि कुलमान पनि त कुलमानको टाउको चलाएर पनि त पार्टी सञ्चालन गर्न सक्ला, उनले पनि त भोलि तपाईँको भन्दा डबल मत ल्याउन सक्छ नि।
होइन, मैले भन्न खोजेँ तपाईँको कमसेकम एक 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 सिट लिएर आएर अहिले रास्वपा हामी सोच्छौँ हाम्रो सिट भनेको लगभग लगभग 100 सिट हो। हामी प्रत्यक्षमा 100 सिट ल्याउँछौँ भने गाउँ गाउँ जानुहोस्, टोल टोल जानुहोस्, हामी त्यति छौँ। उहाँहरूले एक एक सिट थप्दा 103 सिट हुन्थ्यो होला, 104 सिट हुने भयो। बालेन, कुलमान, गोपी हमाल, हर्क साम्पाङ 4 सिट भयो, 104 हुन्थ्यो, एक कट्ठा 4 सिट हुन्थ्यो। कसैसँग सम्झौता गर्न पर्ने थिएन भने उहाँको एक सिटले त के गर्ने भयो? जस्तै हाम्रो माननीय अमरेश कुमार सिंहले संसदमा कति जनताको आवाजहरू उठाउनुभयो, उहाँको माग पुरा भएर भएन, उहाँले कपडासम्म खोल्नुभयो, म अब नाङ्गिसक्यो, यो सरकार नाङ्गिसक्यो भनेर संसद भवनभित्र कपडै खोल्नु भयो, तर पनि उहाँको माग त सम्बोधन भएन नि। त्यही भएर कमसेकम एउटा बहुमतको सरकार बन्यो भने हाम्रो माग पुरा हुन्छ, तपाईँहरूको माग पनि पुरा हुन्छ। त्यसै कारणले चाहिँ तपाईँहरू आउनुहोस्, हातमा हात मिलाएर अगाडि बढौँ भन्ने चाहिँ मेरो उहाँहरूमाथि विनम्र अनुरोध पनि हो। यो
भनेपछि तपाईँ यसै पार्टीका शुभचिन्तक सदस्य भएको हिसाबले तपाईँले भन्नु र सभापति र पार्टीले भन्नु सम्भवतः एउटै कुरा हुन सक्छ। के रवि बालेन कुलमान हर्क जस्ता व्यक्तिलाई रास्वपामा निम्तो छ भन्नुहुन्छ?
हामीले त बारम्बार भनेका छौँ, आउनु, सहकार्य गरौँ, तपाईँहरू बसौँ। तपाईँहरूले एउटा मात्रै भन्नुहोस्, घरको टोपी नखोज्नुहोस्, टोपी नखोज्नुहोस्, कमसेकम काम गर्नुहोस्। काम गरेको आधारमा तपाईँहरूले पाउनुपर्ने चिजहरू अरू पाउनुहुन्छ। टोपी त कमसेकम टोपी त हाम्रो टोपी तपाईँहरूलाई एकैचोटि शिरको टोपी फुकालेर तपाईँलाई दिँदैनौँ। कमसेकम 6-8 महिना काम गर्नु, तपाईँहरू योग्य हुनुभयो, तपाईँहरूले जनताले विश्वास गरे भने भोलि तपाईँहरूलाई पनि त्यो चिज नआउला भन्न त सकिँदैन नि त। जम्मा 2 वर्ष त हो, के अरे चाहिँ 10 वर्ष त हो नि।
पत्रकारितामा जमेका व्यक्ति भोजराज थापा, राजीव खत्रीहरूलाई रास्वपाले प्रवेश गराउने, तसर्थ संसद भवनभित्र नाङ्गिएर यो सरकार नाङ्गियो है भनेर जनतालाई सङ्केत गराउने स्वतन्त्र सांसदलाई पनि रास्वपाले प्रवेश गराउने हल्ला चाहिँ के हो खास?
यो हुनसक्छ। अब उहाँहरूको विचारमा के छ, जस्तै हिजै डाक्टर सुरेन्द्र केसीको कुरा आयो तपाईँहरूको विचारमा, मैले यसो हो सहकार्य त गरिन्छ।
भन्छ अनि
डाक्टर सुरेन्द्र केसीले भन्नुभयो म सहकार्य त गर्न सकिन्छ, किनभने यो विचारलाई एउटा मान्छेलाई मात्र किन खेद्ने भनेकै भरमा नि मलाई रास्वपा साथीहरूले चाहिँ मिडिया मार्फत चाहिँ मलाई पार्टी प्रवेश गरिन्छ भने जस्तै भएर हल्ला चलाए। अब मैले सपोर्ट गर्छु भन्दै पार्टी प्रवेशको हल्ला त हुनसक्छ, तर उहाँहरूको सो विवेक पुर्याएर आउनु भने उहाँलाई स्वागत छ। उहाँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गरेकै आधारमा उहाँहरूले चाहिँ मलाई यो पार्टी राम्रो हो भने त उहाँले भन्दा भन्दै पनि हामीले तपाईँहरू प्रवेश गर्न पाउन्न भन्न सक्नुहुन्न नि। उहाँहरूलाई स्वागत छ। राजसभाभित्र यो समुद्र हो, समुद्रमा विभिन्न जातका प्रजातिका माछाहरू सबै चिजहरू हुन सक्छन्, सबै अडिने ठाउँमा उहाँलाई अड्दैन भनेर भन्न सकिन्छ र उहाँलाई स्वागत छ।
सिसामा देखिएका, ऐनामा देखिएका अनुहारलाई मात्रै राजसभाले किन प्राथमिकता दिइरहेको छ? जो सामाजिक सञ्जालमा जो उसको अनुहार बिकेको छ उनीहरूलाई चाहिँ राजसभाले किन बारम्बार welcome छ, स्वागत छ भनेर रातो कार्पेट ओछ्याउनुको कारण के हो? जनतालाई फेरि पनि तपाईँहरू झुक्क्याउँदै हुनुहुन्छ?
प्रदीप सर, तपाईँलाई पनि स्वागत छ। अहिले तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँलाई क्यामेरा बाहिर हुनुहुन्छ, तपाईँ पर्दा बाहिर हुनुहुन्छ, तपाईँ आउनुहोस् न, तपाईँलाई पनि स्वागत छ। म राजसभाभित्र बसेर इमान्दार एउटा खम्बा बनेर, एउटा पिलर बनेर म भ्रष्टाचार गर्दिनँ, व्यथिति गर्दिनँ, विसङ्गति गर्दिनँ, कसैलाई कसैको लुट्दिनँ, ठग्दिनँ, खाँदिनँ भन्नुहुन्छ भने तपाईँलाई राजसभाभित्र स्वागत छ। तपाईँलाई एउटा चिज स्वागत, राजसभाभित्र यो चिज छुट छैन, म भ्रष्टाचार गर्छु, म लुट्दै गर्छु, ठग्दै गर्छु, खाँदै गर्छु भन्ने हो भने तपाईँलाई यहाँभित्र प्रवेश छैन। यो चाहिँ हामी जनता, हामी कार्यकर्ताको पनि आवाज हो।
तर यो कार्यकर्ता राजसभाका र पुरानामा फरक देखेन। ऐना पनि नजिकबाट हेऱ्यो भने आफ्नै अनुहार देखिन्छ, अलि टाढो राख्यो भने परको दृश्य पनि देखिन्छ भने झैँ राजसभाले परको हेर्नै सकेन, परको हेर्नै चाहेन भन्ने जुन खालको आरोप छ नि, यो चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
राजसभाले परको हेर्ने भएर गुन्डुमा गएर महेश दाइले आउनुहोस् भनेर भन्न सकिँदैन। जस्तै हिजोको ज्यानमारा रमेश लेखकलाई आउनुहोस् न तपाईँ राजसभा प्रवेश गरेर, हिजो उहाँलाई हामी हत्याराको सङ्केत गरिसकेका छौँ, उहाँलाई हामी ल्याउन सक्दैनौँ भने इमान्दार खम्बा बनेर जो देशको लागि, देश र जनताको लागि केही काम गर्छु भनेको छ, उहाँहरूलाई चाहिँ यहाँ स्वागत छ।
ठिक छ, पछिल्लो समय राजसभाका विभिन्न प्रश्न, राजसभामाथि उठेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। सँगसँगै सभापतिको विषयमा पनि खरो रूपमा उत्रेर यस पार्टीबाट छाडेर जाने दोयलाई पनि राम्रो सन्देश दिनुभयो। समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।